कुरा सुन्दा सामान्य लाग्न सक्छ, तर समाजको तितो यथार्थ साथीहरू। नमस्कार साथीहरू, म आज कतिपय मान्छेको घरबार बिग्रिरहेको हुन्छ नि, डिभोर्स भएको हुन्छ नि, त्यो किन हुन्छ म भन्दैछु है। यदि तपाईँको गर्लफ्रेन्ड अथवा श्रीमती अरू कसैसँग पल्केको सल्केको छ भने त्यो कसरी थाहा पाउने? धेरै कुराहरू त केही बानीले थाहा हुन्छ, तर अरूले पनि थाहा पाएको हुन्छन् तर भन्दैनन् होइन। तर श्रीमानले आफ्नो श्रीमती बिग्रेको छ भने त्यसको मन त अन्त गएको छ कसरी थाहा पाउनु त है? यस्ता साना साना कुराहरूले तपाईँले बुझ्न सक्नुहुन्छ। सर्वप्रथम उनीहरूले तपाईँसँग कुरा गर्न छोड्छन् कि तपाईँ नजिक भएको देख्न चाहन्नन्, तपाईँलाई जसरी पनि घरबाट बाहिर पठाउन खोज्छन्। त्यसपछि उनीहरू चाहिँ झर्किने, रिसाउने, सानो सानो कुरामा रिसाउने, झर्किने, तपाईँसँग झगडा गरेर न्यु खोज्ने, अलग सुत्न खोज्ने। बच्चा तपाईँलाई लाग्छ आफ्नो बच्चालाई हेरिरहेको छ भन्ने हुन्छ, अनि तपाईँले उहाँको मोबाइल चेक गर्दाखेरि आफ्नो श्रीमतीको रिसाउने, झर्किने, आफ्नो प्राइभेसी छ, मेरो मोबाइल नछौ भन्ने के। तपाईँसँग त्यतिखेर मात्र बोल्छन् जब तपाईँसँग उनको काम पर्छ, तपाईँ नभई नहुने काम पर्छ, जस्तै पैसा माग्नु पर्यो, यी कुराहरूको लागि तपाईँसँग नजिक हुन्छन्। फिजिकल रिलेसन राखौँ भन्दाखेरि होइन म थाकेको छु, म सक्दिनँ, म भ्याउँदिनँ, तेरो गर्लफ्रेन्ड छ अन्त भन्ने न्यु खोज्ने, फेरि त्यस्तो अवस्थामा हुने है। अनि केटी साथीले चाहिँ भेट्न बोलाएको छ भने खुसो खुसो बाहिर जाने कि, तपाईँलाई भन्दैन भने अब भन्ने, तर केटी साथीले बोलाएको छ भन्ने कि, सानो सानो कुरामा रिसाउने। अनि त्यस्तै छ, तपाईँलाई ब्लक गर्नु, छिनछिनमा ब्लक गर्नु, छिनछिनमा खोल्नु है। अनि बाहिर घुम्नु गएको भने ढिला आउनु, तपाईँ बाहिर काम सकेसम्म तपाईँलाई घरभन्दा बाहिर नै काम गर्न पठाउनु कि। अनि यी कुराहरू छन्, यी कुराहरूले गर्दा तपाईँहरूको चाहिँ मनमा तिक्तता आउने, अनि तपाईँसँग नजिक नहुने, झगडा गर्ने, यी धेरै समाजमा यस्ता महिलाहरू पनि छन् जसले आफ्नो घरबार बिग्रेको थाहै पाउनन् कि। क्षणिक रमाइलोको लागि अरूसँग लाग्ने, श्रीमानलाई धोका दिने, बालबच्चालाई धोका दिने भनिन्छ नि, केटी मान्छेले अरूलाई मन दियो भने अन्त पहिलो जान्छ अरे, श्रीमानले जति बाहिर मन दिए पनि लास्टमा श्रीमती सम्झेर आउँछ अरे। यी साना साना कुराहरू तपाईँले बुझ्नुभयो श्रीमतीको, गर्लफ्रेन्डको भने तपाईँले सुधार गर्नुहोला। समय छँदै सुधार गर्नुपर्छ। तपाईँसँग रिसाउने, झर्किने, अनि तपाईँलाई सानो सानो कुरामा न्यु खोज्ने, मोबाइल छुन नदिने, अनि खुलेर कुरा नगर्ने, अलग सुत्ने, अलग सुत्यो भने अनि तपाईँसँग घर सल्लाह गर्न छोड्ने, श्रीमान श्रीमतीबिच त घर सल्लाह हुन्छ नि, अनि फोन जतिखेर पनि आइरहने, फोन साइलेन्टमा राख्ने कि, फोन आयो भने ग्रुपमा छ भने उठेर अन्त जाने, चुप लाएर बस्ने। सकेसम्म श्रीमानलाई गाउँ घरभन्दा टाढा 2-4 दिनको बाटो होस्, 1-2 महिना टाढा लाग्नु त्यस्तो ठाउँमा काम गर्न पठाउने, यी कुराहरू हुन्छन्। सचेत रहनुहोला, विशेष ध्यान दिनुपर्छ यस्ता कुराहरूमा है। यी कुराहरूले समाज बिग्रिन्छ, घरबार बिग्रिन्छ। त्यसैले समयमै श्रीमतीको आनीबानी बुझ्नुहोस्। यस्तो धेरै लत बिग्रेको श्रीमतीलाई तपाईँले चाहिँ समयमै ठेगा लाउनु हो। यस्तो बानी भएको गर्लफ्रेन्ड छ भने छोडिदिनुहोस् कि,